नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियो टपिक भनेको चाहिँ मैले योभन्दा अगाडि मैले भिडियो बनाएको थिएँ प्रोजेक्ट प्रपोजल भनेर। त्यो भिडियोको एउटा फलोअप जस्तो भन्न सक्नुहुन्छ तपाईँले यो भिडियोलाई। कस्तो टपिकमा गर्ने भन्ने कुरा चाहिँ कसैले भन्न सक्दैन, त्यो सबै आफूमा भर पर्छ र तपाईँले आफै खोज्नुपर्छ प्रोजेक्ट टपिकहरूको बारेमा चाहिँ। तर प्रोजेक्ट चाहिँ कस्तो किसिमको हुनुपर्छ होइन, यति यति क्राइटेरिया मिट भयो भने तपाईँको प्रोजेक्ट एक्सेप्ट हुन्छ भन्ने किसिमको चाहिँ म कुरा गर्छु। यहाँ सुरु गरौँ भिडियो। सबैभन्दा सुरुमा चाहिँ तपाईँको प्रोजेक्टमा चाहिँ कोर्सले भनेअनुसार चाहिँ मिनिमम कर्ड अपरेसन हुनु पर्यो। कर्ड अपरेसन भनेको जसमा चाहिँ तपाईँले क्रिएट गर्न पाउनु पर्यो, अपडेट गर्न पाउनु पर्यो, डिलिट गर्न पाउनु पर्यो, त्यसलाई मोडिफाई गर्न पाउनु पर्यो, त्यसलाई एडिट गर्न मिल्नु पर्यो होइन। त्यस्तो किसिमको एउटा एप्लिकेसन, त्यस्तो किसिमको एउटा प्रोजेक्ट गर्नुहुन्छ भने त्यो चाहिँ मिनिमम रिक्वायरमेन्ट भयो, त्यो चाहिँ इन्ट्री पोइन्ट भयो। त्यहाँभन्दा माथिको प्रोजेक्टलाई चाहिँ मात्रै एक्सेप्ट गर्ने, त्योभन्दा मुनिको प्रोजेक्टलाई एक्सेप्ट नगर्ने भन्ने हुन्छ। एक दुईजनाले मलाई पर्सनल्ली म्यासेज गरेर पनि सोध्नु भएको थियो कि हामीहरूले वर्डप्रेसबाट बनाउँदा हुन्छ कि हुँदैन भनेर। अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ वर्डप्रेसबाट नबनाउनु होला। वर्डप्रेसबाट प्रोजेक्टको मेन उद्देश्य भनेको प्रोजेक्ट तपाईँलाई किन दिइन्छ भन्दाखेरि तपाईँले अहिलेसम्म जे जे पढ्नुभयो त्यो सबै कुराहरूलाई चाहिँ लिएर तपाईँले कुनै एउटा वर्किङ एप्लिकेसन होइन, वर्किङ एक्जिक्युटेबल प्रोजेक्ट भन्दा पनि एउटा वर्किङ प्रोजेक्ट बनाउनुहोस् भनेर दिएको। भोलि गएर तपाईँले कुनै कम्पनीमा काम गर्नु पर्दाखेरि त्यो प्रोजेक्ट आएपछि त्यो प्रोजेक्टको प्रपोजल हामीले कसरी लेख्छौँ होइन, त्यो प्रोजेक्टलाई क्लाइन्टसम्म कसरी पुर्याउँछौँ, त्यो क्लाइन्टले भनेको कुराहरूलाई इम्प्रुभ गरेर हाम्रो प्रोजेक्टलाई कसरी राम्रो बनाउने त्यो कुरा पनि सिक्नुहुन्छ क्या तपाईँले।
त्यो
जस्तै मेन उद्देश्य भनेको प्रोजेक्टको त्यो हो भनेपछि भोलि गएर कम्पनीमा तपाईँले काम गर्दाखेरि चाहिँ मलाई यस्तो यस्तो कुरामा चाहिँ प्रब्लम नआओस् भनेर चाहिँ तपाईँलाई प्रोजेक्टहरू दिने हो र तपाईँले प्रोजेक्टहरू गर्नुपर्छ भन्ने कुरा हो। तर वर्डप्रेसमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा यहाँ चाहिँ के छ भन्दाखेरि ड्र्याग एन्ड ड्रप फिचर छ। ड्र्याग एन्ड ड्रप भनेको कुनै तपाईँले नेभिगेसन बार र साइड बारहरू चाहियो भने तपाईँले ट्याक्क ड्र्याग गर्नुहुन्छ र ड्रप गर्नुहुन्छ, सक्यो तपाईँको नेभिगेसन बार, साइड बार होइन, एउटा फोटो समथिङ हरेक कुराहरू पनि तपाईँले ड्र्याग एन्ड ड्रप गरेर पनि बनाउन सक्नुहुन्छ। त्यो भनेको चाहिँ विदिन अ सेकेन्ड होइन, सबैभन्दा छिटो बन्छ होइन। त्यसमा पनि तपाईँले इन्टरनली कोडिङ गर्न सक्नुहुन्छ। तर त्यो किन नगर्नुहोस् भन्दाखेरि त्यहाँबाट तपाईँले केही पनि सिक्नुहुन्न। तपाईँको त्यो साइड बारहरू कसरी आयो भन्ने कुरा तपाईँलाई खोजेर हेर्नुभयो भने चाहिँ थाहा हुन्छ, तर तपाईँको सर्फेसली हेर्दाखेरि चाहिँ त्यहाँबाट तपाईँले केही पनि सिक्नुहुन्न भनेर सिक्नुहुन्न जस्तो लाग्छ मलाई होइन। अब यो अप टु you होइन, तर प्रोजेक्ट गर्दाखेरि चाहिँ मिनिमम कर्ड अपरेसन हुनु पर्यो भनेको छ कोर्सले। एटलिस्ट कुनै पनि सफिस्टिकेटेड अल्गोरिदम भनेको छ। सफिस्टिकेटेड अल्गोरिदम भनेको अल्गोरिदम भन्नाले तपाईँले डेटा स्ट्रक्चर पढ्नुभएको हुन्छ, पढ्नु भइसकेको होला थर्ड सेमिस्टरमा। अनि त्यहाँनिर चाहिँ तपाईँले अल्गोरिदमहरू सिकाएको हुन्छ, जस्तै स्ट्याकलाई कसरी इम्प्लिमेन्ट गर्ने होइन, लिङ्क लिस्टलाई कसरी गर्ने, क्युलाई कसरी गर्ने, अनि जस्तै अल्गोरिदम, सर्टिङ अल्गोरिदम, ट्रीका अल्गोरिदम, सर्च अल्गोरिदमहरू, यस्ता कुराहरू सिकाएको हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले आफ्नो प्रोजेक्टमा इन्क्लुड गर्न सिक्नुपर्छ। जस्तै तपाईँको प्रोजेक्टमा मैले एउटा इक्जाम्पल लिएको, तपाईँको प्रोजेक्टमा एउटा सर्च गर्ने बार छ भने सर्च बार छ अरे, त्यो सर्च बारमा चाहिँ तपाईँले बाइनेरी सर्च ट्रीको अल्गोरिदम लाएर चाहिँ सर्चिङ गर्न सक्नुहुन्छ होइन। बाइनेरी ट्रीमा सर्च कसरी हुन्छ त होइन, त्यो किसिमको एप्रोचलाई युज गरेर तपाईँले एप्लिकेसन बनाउनु, तपाईँले प्रोजेक्ट गर्नुभयो भने तपाईँले पनि केही सिक्नुहुन्छ। तपाईँले सिक्नु पर्यो, मेन कुरा चाहिँ तपाईँले सिक्नु पर्यो। अरूको लागि प्रोजेक्ट बनाउने होइन, आफ्नो लागि प्रोजेक्ट बनाउने। भोलि तपाईँले अहिलेदेखि नै राम्रो प्रोजेक्ट बनाउँदै जानुभयो भने भोलि तपाईँलाई इन्टर्नसिपहरू र तपाईँको कम्पनीले एप्रोच गर्यो भने पनि तपाईँले मैले यस्तो यस्तो किसिमको प्रोजेक्ट गरेको छु, मैले यो प्रोजेक्टमा के अरे अल्गोरिदमहरू युज गरेको छु, मैले एउटा यस्तो यस्तो गरेको छु भन्ने कुरा हुन्छ। तर एउटा बेसिक कर्ड अपरेसन मात्रै गरेको प्रोजेक्ट चाहिँ तपाईँले भोलि गएर कम्पनीमा देखाउन चाहिँ मिल्दैन। किन भन्दाखेरि कर्ड अपरेसन भएको प्रोजेक्टहरू चाहिँ तपाईँले छिटै पाउनुहुन्छ। जस्तै ट्याक्क गुगलमा गएर सर्च गर्नुहोस्, कर्ड अपरेसन अल्गोरिदम भएको एउटा कुनै पनि प्रोजेक्ट छ कि छैन भनेर हेर्नुहोस्, तपाईँले लाखौँ एकदम धेरै धेरैभन्दा धेरै प्रोजेक्टहरू पाउनुहुन्छ कर्ड अपरेसनवाला। युट्युबमा ट्युटोरियलहरू पनि पाउनुहुन्छ, तर त्योबाट तपाईँले केही पनि सिक्नुहुन्न। तपाईँले ट्याक्क त्यहाँबाट कपी गर्नुहुन्छ र बनाउनुहुन्छ। त्यो तपाईँको एउटा कोर्सको हिसाबमा त्यो कम्प्लिट भयो, तर तपाईँले त्यहाँबाट चाहिँ केही पनि सिक्नुहुन्न।
तपाईँलाई केही सिक्न मन छ भने चाहिँ तपाईँले कुनै अल्गोरिदमहरू युज गर्नुहोस् होइन, र त्यसलाई इम्प्लिमेन्ट गर्न सिक्नुहोस् र त्यसपछि त्यो अल्गोरिदमबाट कसरी काम भइरहेको छ त्यो इन्टर्न फ्लो हुन्छ नि, जस्तै अब यहाँबाट यो स्टेपहरू हेर्नुपर्छ क्या, यो स्टेपबाट यहाँबाट यहाँ गयो, यहाँपछि यहाँ गयो, यहाँपछि फेरि रिटर्न ब्याक आयो, रिकर्सन भयो होइन। यस्तो किसिमको तपाईँले थिङ्किङ हुनुपर्छ क्या। तपाईँको थिङ्किङ चाहिँ यस्तो किसिमको प्रोग्रामिङ थिङ्किङ हुनुपऱ्यो क्या। जस्तै यो फ्लोबाट यहाँ जान्छ अनि यहाँबाट चाहिँ यहाँ जान्छ अनि यहाँनिर यस्तो यस्तो अपरेसन क्यालकुलेसन हुन्छ र क्यालकुलेसन भएपछि यसको रिजल्ट गएर उहाँ जान्छ। हो त्यस्तो किसिमको एउटा तपाईँको माइन्डसेट हुनुपऱ्यो। त्यो भयो भने तपाईँले प्रोजेक्टहरू गर्न र कुनै पनि कम्पनीमा जुनैसुकै प्रब्लमहरू आयो भने प्रोग्रामिङको त्यो तपाईँले सल्भ गर्न त सक्नुहुन्छ। जस्तै अब मलाई एउटा चिया बनाउनु मन लाग्यो भने सबैभन्दा सुरुमा म एउटा के अरे भाँडा बसाउँछु, भाँडामा पानी हाल्छु, त्यो गर्छु नि, एउटा स्टेपमा जान्छु नि। एकैचोटि सबै कुरा एकैचोटि हुँदैन। सबैभन्दा सानो स्टेपबाट तपाईँले सुरु गर्नुहुन्छ, एकैचोटि माथि पुग्न गाह्रो हुन्छ। सबैभन्दा सुरुबाट अहिले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि सबैभन्दा सानो प्रोजेक्ट लिएर सुरु गर्नुहोस् होइन, सानोभन्दा सानो प्रब्लमलाई सल्भ गर्न सिक्नुहोस्। जस्तै मैले अगाडिको भिडियोमा पनि एक दुईवटा इक्जाम्पल दिएको थिएँ, त्यहाँबाट पनि तपाईँले आइडिया भयो होला तपाईँले कस्तो खाले प्रोजेक्ट गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा हो। र मलाई एकजनाले सोध्नुभएको छ कि डाटाबेसमा कनेक्ट गर्ने र त्यसलाई उहाँले भन्नुभएको चाहिँ कर्ड अपरेसन भएको मात्रै प्रोजेक्ट चाहिँ भ्यालिड हुन्छ कि हुँदैन भन्नुभएको थियो। कर्ड अपरेसन भएको मात्रै प्रोजेक्टमा भ्यालिड हुन्छ, नहुने होइन, तर त्यसलाई चाहिँ अलिकति मोर त्यसलाई अलिकति राम्रो बनाउन सिक्नुपर्छ। जस्तै तपाईँको युजर इन्टरफेस राम्रो हुनुपऱ्यो, तपाईँको प्रोजेक्टहरू राम्रो हुनुपऱ्यो, तपाईँको प्रेजेन्टेसन डेलिभरी हुन्छ नि, जस्तै जब तपाईँले प्रोजेक्टलाई डिफेन्स गर्नुहुन्छ उहाँबाट जस्तै इन्टरनलबाट तपाईँलाई क्वेसनहरू सोधिन्छ, तपाईँले यो प्रोजेक्ट किन गर्नुभएको, यो प्रोजेक्टमा के प्रब्लमलाई तपाईँले सल्भ गर्नुभयो त, तपाईँले त्यस्तो खाले क्वेसनलाई चाहिँ तपाईँले इन्काउन्टर गर्न सक्नुपऱ्यो, त्यसको एन्सर दिन सक्नुपऱ्यो। यो होइन कि त्यस्तो टाइपको नहोस् भन्दाखेरि प्रोजेक्ट कम्प्लिट तपाईँले प्रपोजल बनाइसकेपछि चाहिँ मैले मेरो प्रपोजल पढिसकेपछि चाहिँ कस्तो किसिमको मलाई क्वेसनहरू आउँछ त, क्वेसन ब्याक कस्तो हुनसक्छ त भनेर तपाईँले त्यो क्वेसनहरूको पनि प्रिपेयर गरेर जानुपर्छ प्रोजेक्ट डिफेन्स गर्नको लागि। त्यो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ कि कस्तो क्वेसन आउँदाखेरि मैले कस्तो एन्सर दिने भन्ने कुराहरू पनि थाहा हुन्छ। र लास्टमा चाहिँ म कन्क्लुजनमा के भन्छु भन्दाखेरि चाहिँ तपाईँले जुनसुकै प्रोजेक्ट गर्दा पनि हुन्छ, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज, जुनसुकै अल्गोरिदम लाउन सक्नुहुन्छ, तर तपाईँले कम्फोर्टेबल जुनमा हुन्छ, जसमा तपाईँको नलेज छ, जसमा तपाईँले चाहिँ ओके यो कुरा चाहिँ मलाई आउँछ, यो कुरा चाहिँ म सजिलै पनि भन्न सक्छु, एक्सप्लेन गर्न सक्छु, यसको फ्लो पनि मैले बुझेको छु, यसको स्टेप पनि मलाई आउँछ भन्ने हिसाबमा त्यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै चुज गर्नुभयो भने तपाईँले सजिलो हुन्छ प्रोजेक्ट डिफेन्सहरू गर्दाखेरि, अनि लास्टमा चाहिँ प्रोजेक्ट रिपोर्ट बनाउँदा पनि सजिलो हुन्छ। अर्को एउटा डाउट के हुन्छ भन्दाखेरि प्रोजेक्ट प्रपोजलमा चाहिँ मैले प्रोजेक्ट प्रपोजलमा एउटा किसिमको एप्लिकेसन यो बनाउँछु भने र पछि गएर चाहिँ एक्चुअल प्रोजेक्ट रिपोर्ट गर्दाखेरि चाहिँ मेरो अलिकति चेन्जेस आयो भने चाहिँ के हुन्छ भन्ने कुरा पनि हुन्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले अलिकति स्लाइटली चेन्ज गर्न सक्नुहुन्छ, पुरै कम्प्लिटली चेन्ज गर्न चाहिँ सक्नुहुन्न भनेको कुरा हो। जस्तै कुनै पनि फिचरहरू तपाईँले प्रोजेक्ट प्रपोजलमा चाहिँ यो फिचरहरू हाल्छु भन्नुभएको छ भने भोलि गएर तपाईँले प्रोजेक्ट रिपोर्टमा चाहिँ कम्प्लिट प्रोजेक्टमा चाहिँ यो फिचर मात्रै हालेँ, यो फिचर यो कारणले मैले हाल्न सकिनँ भन्ने चाहिँ तपाईँको एउटा भ्यालिड एन्सर चाहिँ हुनुपऱ्यो। त्यति कुरा चाहिँ हो। तपाईँले प्रोजेक्ट चाहिँ अलिकति चेन्ज गर्न चाहिँ सक्नुहुन्छ र कम्प्लिटली चेन्ज चाहिँ गर्न पाउनुहुन्न भन्ने कुरा हो। यो भिडियोबाट तपाईँले केही हदसम्म चाहिँ क्ल्यारिटी पाउनुभयो होला होइन, कस्तो किसिमको प्रोजेक्ट बनाउँदा ठिक हुन्छ भन्ने सोच्नुभयो होला। र एट लास्ट चाहिँ के हो भन्दाखेरि प्रोजेक्टले चाहिँ तपाईँको प्रोजेक्टले कुनै प्रब्लमलाई चाहिँ सल्भ गर्ने किसिमको प्रोजेक्ट बनाउनु भयो भने चाहिँ सबैभन्दा राम्रो कुरा त्यही नै हुनसक्छ। जस्तै कि प्रोजेक्टहरू भन्ने बित्तिकै धेरैजनाहरूले चाहिँ म्यानेजमेन्ट रिलेटेड प्रोजेक्ट बनाउँदै हुन्छ, जस्तै लाइब्रेरी म्यानेजमेन्ट सिस्टम होइन, होटल म्यानेजमेन्ट सिस्टम होइन। यो म्यानेजमेन्ट सिस्टम प्रोजेक्टहरू हेर्दा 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 पनि मान्छेलाई दिक्क लागिसकेको छ। त्यही भएर अलिक तपाईँले नयाँ इन्ट्रेस्टिङ कुरा लिएर आउनुभयो भने पनि तपाईँको प्रोजेक्टलाई चाहिँ प्रोजेक्ट पनि राम्रो देखिन्छ र तपाईँको सबै ओभरअलमा राम्रो हुन्छ क्या। जस्तै थोरैभन्दा थोरै काम गर्नुभएको छ भने पनि अलिक नयाँ डिफ्रेन्ट टपिक लिएर आउनुभएको छ भने पनि त्यसलाई ग्रेड चाहिँ राम्रो ग्रेड पाउन सक्नुहुन्छ क्या। त्यसरी त्यो कुरा तपाईँले बुझ्नुपर्छ। आजको भिडियोमा यति नै। यति।